ओम शान्ति। प्यारे बाबाको महावाक्य। आज मिति 2081 साल फाल्गुन 26 गते सोमबार, तदनुसार 10/3/2025 को बापदादाको साकार मधुर महावाक्य छ। बाबा सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले मनुष्यबाट देवता बन्ने पढाइ पढ्नु र पढाउनु छ। सबैलाई शान्तिधाम र सुखधामको मार्ग बताउनु छ। बाबा भन्दै हुनुहुन्छ, तिमीले मनुष्यबाट देवता बन्ने यो जुन पढाइ छ, बाबा भगवान पढाउँदै हुनुहुन्छ, यो मैले पनि पढ्नु छ र अरूलाई पनि पढाउनु छ। सबैलाई शान्तिधाम आफ्नो घर र सुखधाम हाम्रो राजधानीको मार्ग बताउनु छ। प्रश्न छ, जो सतोप्रधान पुरुषार्थी छन् उनीहरूको लक्षण के हुन्छन्? जो सतोप्रधान पुरुषार्थी छन् उनीहरूको लक्षण के हुन्छन्? उत्तरमा छ, उनीहरूले अरूलाई पनि आफू समान बनाउँछन्। उनीहरूले धेरैको कल्याण गरिरहन्छन्। ज्ञान धनबाट झोली भरेर दान गर्छन्। 21 जन्मको लागि वर्षा लिन्छन् र अरूलाई पनि वर्षा दिलाउँछन्। बाबाले सोध्नुभयो, जो सतोप्रधान पुरुषार्थी छन् उनीहरूको लक्षणहरू के हुन्छन्? उत्तरमा बाबा भन्नुभयो, उनीहरूले अरूलाई पनि आफू समान बनाउँछन्। अरूलाई पनि बाबाको ज्ञान सुनाएर आफू समान बनाउँछन्। उनीहरूले धेरैको कल्याण गरिरहन्छन्। कोही पनि आत्मा परमात्मा सन्देशबाट वञ्चित नरहोस्, यो कल्याणको भावना रहन्छ। ज्ञान धनबाट झोली भरेर, आफ्नो झोली ज्ञान धनबाट भरेर, बुद्धिरूपी झोलीलाई भरेर अरूलाई पनि दान गर्छन्। 21 जन्मको लागि वर्षा लिन्छन् र अरूलाई पनि वर्षा अर्थात् प्राप्ति बाबाबाट मिल्ने जति छ त्यो गराउँछन्। गीत छ, ओम नमो शिवाय। ओम शान्ति। भक्तहरूले जसको महिमा गर्छन् तिमी उहाँकै सम्मुख बसेका छौ। त्यसैले कति खुसी हुनुपर्छ। भक्तहरूले जसको महिमा गर्छन्, ओम नमो शिवाय, हे शिव म तपाईँलाई नमस्कार गर्छु भनेर भक्तहरूले महिमा गर्छन्, तर उहाँ परमात्माकै सम्मुखमा हामी बच्चाहरू बसेका छौँ। त्यसैले यो सम्झिएर कति खुसी हुनुपर्छ। उहाँलाई भनिन्छ शिवाय नमः। तिमीले त नमस्कार गर्नु पर्दैन। बाबालाई बच्चाहरूले याद गर्छन्, नमस्कार कहिल्यै पनि गर्दैनन्। उहाँ पनि बाबा हुनुहुन्छ, उहाँद्वारा तिमीलाई वर्षा मिल्छ। तिमीले उहाँलाई नमस्कार गर्दैनौ, याद गर्छौ। जीवको आत्माले याद गर्छ। बाबाले यस तनलाई सापटी लिनुभएको छ। उहाँले हामीलाई मार्ग बताइरहनु भएको छ। बाबाद्वारा बेहदको वर्षा कसरी लिइन्छ तिमीले पनि राम्ररी जानेका छौ। सतयुग हो सुखधाम, जहाँ आत्माहरू रहन्छन्, त्यसलाई भनिन्छ शान्तिधाम। तिम्रो बुद्धिमा छ, हामी शान्तिधामका निवासी हौँ। यस कलियुगलाई भनिन्छ दुःखधाम। तिमीले जानेका छौ, हामी आत्माहरूले अब स्वर्गमा जानको लागि तथा मनुष्यबाट देवता बन्नको लागि पढिरहेका छौँ। यी लक्ष्मीनारायण देवता हुन् नि, मनुष्यबाट देवता बन्नु छ नयाँ दुनियाँको लागि। बाबाबाट तिमीले पढ्छौ। पढाइमा कसैको पुरुषार्थ तीक्ष्ण हुन्छ, कसैको कमजोर हुन्छ। जो सतोप्रधान पुरुषार्थी हुन्छन् उनीहरूले अरूलाई पनि आफू समान बनाउने नम्बरवार पुरुषार्थ गर्छन्, धेरैको कल्याण गर्छन्। जति धनबाट झोली भरेर दान गर्छन् त्यति फाइदा हुन्छ। मनुष्यहरूले दान गर्छन्, त्यसको फल अर्को जन्ममा अल्पकालको लागि मिल्छ, त्यसमा अलिकति सुख हुन्छ, बाँकी त सबै दुःखै दुःख हुन्छ। अल्पकालको क्षणिक सुख अलिकति हुन्छ, बाँकी त सबै दुःखै दुःख हुन्छ। तिमीलाई त 21 जन्मको लागि स्वर्गको सुख मिल्छ। कहाँ स्वर्गको सुख, कहाँ यो दुःख, कलियुगको दुःख कहाँ, सतयुगको सुख कहाँ।
बेहदका बाबाबाट तिमीलाई स्वर्गको बेहदको सुख मिल्छ। ईश्वरको लागि दान पुण्य गर्छन् नि, त्यो हो अप्रत्यक्ष। भक्तहरूले गर्छन् गुरुहरूको माध्यमबाट। बाबाले भन्नुभयो त्यो हो अप्रत्यक्ष। अहिले तिमी त सम्मुख छौ नि। अहिले बाबा बसेर सम्झाउनुहुन्छ। भक्ति मार्गमा ईश्वरको लागि दान पुण्य गर्छन् अनि फल अर्को जन्ममा मिल्छ। कसैले राम्रो कर्म गर्यो भने राम्रो मिल्छ, पाप आदि नराम्रो गरेमा उसलाई त्यस्तै मिल्छ। यहाँ कलियुगमा त पापै भइरहन्छ, पुण्य हुँदैन। अल्पकालको लागि सुख मिल्छ। अब त तिमी भविष्य सतयुगमा 21 जन्मको लागि सदा सुखी बन्छौ। त्यसको नाम नै हो सुखधाम। प्रदर्शनीमा पनि तिमीले लेख्न सक्छौ। यो शान्तिधाम र सुखधामको मार्ग हो। शान्तिधाम र सुखधाममा जाने सहज मार्ग हो। अहिले त कलियुग हो नि। कलियुगबाट सतयुग, पतित दुनियाँबाट पावन दुनियाँमा जाने सहज मार्ग सित्तैमा जसले गर्दा मनुष्यले बुझ्छन्, किनकि पत्थर बुद्धि छन् नि। बाबाले बिल्कुलै सहज बनाएर भन्नुहुन्छ। यसको नामै हो सहज राजयोग, सहज ज्ञान। बाबाले तिमी बच्चाहरूलाई कति समझदार बनाउनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई कति समझदार बनाउनुहुन्छ। यी लक्ष्मी नारायण समझदार छन् नि। हुन त श्रीकृष्णलाई के के लेखिदिएका छन्, त्यो हो झुटो कलङ्क। श्रीकृष्णले भने, आमा मैले मक्खन खाएको होइन, तर यसको अर्थ जानेका छैनन्। आमा मैले मक्खन खाएको होइन, त्यसो भए खायो कसले त? बच्चाहरूलाई दुध पिलाइन्छ, बच्चाहरूले मक्खन खान्छन् कि दुध पिउँछन्? यो जुन देखाइएका छन् घैँटो फोरे आदि आदि, यस्तो कुनै कुरा होइन। यो सबै कहानी कथा रोचक बनाउनको लागि, यो रियलमा यस्तो केही पनि होइन। उनी त स्वर्गका पहिला राजकुमार हुन्। महिमा त एक शिव बाबाको नै हो। दुनियाँमा अरू कसैको महिमा छैन। यति बेला त सबै पतित छन्, तर भक्ति मार्गको पनि महिमा छ। भक्त मालाको पनि गायन गरिन्छ नि। महिलामा मीराको नाम, पुरुषमा नारद मुख्य गायन गरिएको छ। तिमीले जानेका छौ, एक हुन्छ भक्तमाला, अर्को हुन्छ ज्ञानको माला। भक्तमालामा रुद्रमालाका बनेका छन्, फेरि रुद्रमालाबाट विष्णुमाला बन्छ। रुद्रमाला हो सङ्गमयुगको। यो रहस्य तिमी बच्चाहरूको बुद्धिमा छ। रुद्रमाला बाबामा लागेको माला, बाबा भन्नुहुन्छ रुद्रमाला हो सङ्गमयुगको, यो रहस्य तिमी बच्चाहरूको बुद्धिमा छ। यी कुरा बाबाले तिमीहरूलाई सम्मुख बसेर सम्झाउनुहुन्छ। जब सम्मुख बस्छौ तब तिम्रो रोमाञ्च खडा हुनुपर्छ। ओहो बाबा, नसा चढ्नुपर्छ। अहो सौभाग्य, 100% दुर्भाग्यशालीबाट हामी सौभाग्यशाली बन्छौँ। कुमारीहरू त काम कटारीमा गिरेका हुँदैनन्। बाबा भन्नुहुन्छ त्यो हो काम कटारी, ज्ञानको पनि कटारी भन्छन्। बाबाले भन्नुभएको छ ज्ञानका अस्त्र शस्त्र, अनि उनीहरूले फेरि देवीहरूलाई स्थूल अस्त्र शस्त्र देखाइदिएका छन्। ती हुन् हिंसक चिजहरू। सुदर्शन चक्र के हो? मनुष्यहरूलाई यो थाहा छैन। शास्त्रहरूमा श्रीकृष्णलाई पनि सुदर्शन चक्र दिएर हिंसा देखाइदिएका छन्। वास्तवमा हो ज्ञानको कुरा। तिमी अहिले सुदर्शन चक्रधारी बनेका छौ। उनीहरूले फेरि हिंसाको कुरा लेखिदिएका छन्। तिमी बच्चाहरूलाई अब सो अर्थात् चक्रको ज्ञान प्राप्त भएको छ। स्वयंको पनि ज्ञान, साथमा सृष्टि चक्रको पनि ज्ञान थाहा भएको छ। तिमीहरूलाई बाबा भन्नुहुन्छ ब्रह्मा मुख वंशावली ब्राह्मण कुलभूषण सुदर्शन चक्रधारी। यसको अर्थ पनि अहिले तिमीले बुझ्छौ। तिमीसँग सारा 84 जन्म र सृष्टि चक्रको ज्ञान छ।
पहिला सतयुगमा एक सूर्यवंशी धर्म हुन्छ, फेरि चन्द्रवंशी, दुवैलाई मिलाएर स्वर्ग भनिन्छ। यी कुरा तिमीहरूमा पनि नम्बरवार सबैको बुद्धिमा छ। जसरी तिमीलाई बाबाले पढाइरहनु भएको छ अनि पढेर तिमी होसियार भएका छौ, अब तिमीले फेरि अरूको कल्याण गर्नु छ, सुदर्शन चक्रधारी बन्नु छ। जबसम्म ब्रह्मामुख वंशावली बन्दैनौ तबसम्म शिवबाबाद्वारा वर्षा कसरी लिन्छौ? अहिले तिमी बनेका छौ ब्राह्मण, वर्षा शिवबाबाबाट लिइरहेका छौ। यो बिर्सनु हुँदैन। ज्ञानका पोइन्ट टिपोट गर्नुपर्छ। यो सिँढी हो 84 जन्मको। सिँढी उत्रिँदा त सहज हुन्छ नि, सिँढी चढ्दा भने कसरी कम्मरमा हात लगाएर चढ्छन्, तर लिफ्ट पनि हुन्छ। अहिले बाबा आउनुहुन्छ नै तिमीलाई लिफ्ट दिन। सेकेन्डमा चढ्ती कला हुन्छ। अब तिमी बच्चाहरूलाई त खुसी हुनुपर्छ, हाम्रो कला वृद्धि भएको छ, परमप्रिय बाबा मिल्नु भएको छ। उहाँ जस्तो प्यारो चिज कोही छैन, बाबा जस्तो प्यारो चिज कोही छैन। साधु सन्त आदि जति पनि छन् सबैले उहाँ प्रियतमलाई याद गर्छन्। उहाँ सबै उहाँका प्रियतमा हुन्, तर उहाँ को हुनुहुन्छ यो केही पनि जान्दैनन्, केवल सर्वव्यापी भनिदिन्छन्। तिमीले अहिले जानेका छौ, शिवबाबाले हामीलाई यीद्वारा पढाउनुहुन्छ। शिवबाबाको आफ्नो शरीर त छैन, उहाँ हुनुहुन्छ परम आत्मा। परमात्मा अर्थात् परमात्मा, जसको नाम हो शिव। बाँकी सबै आत्माहरूका शारीरिक नाम अलग अलग राख्छन्, एउटै परम आत्मा हुनुहुन्छ जसको नाम शिव हो। फेरि मनुष्यहरूले धेरै नाम राखिदिएका छन्, विभिन्न मन्दिर बनाएका छन्। अहिले तिमीले अर्थ बुझ्छौ, मुम्बईमा बाबुरीनाथको मन्दिर छ। यति बेला तिमीले काँडाबाट फूल बनाउँछौ, विश्वको मालिक बनाउँछौ। त्यसैले पहिलो मुख्य कुरा हो हामी आत्माहरूका पिता एक हुनुहुन्छ, उहाँबाटै सबैलाई वर्षा मिल्छ। भारतवर्षका यी लक्ष्मी नारायण मालिक हुन् नि, चीनका त होइनन् नि। चीनका हुने भए अनुहार नै भिन्नै हुन्थ्यो। यी हुन् नै भारतवर्षका। सबैभन्दा पहिला सुन्दर, फेरि श्याम। आत्मामा नै मैला पर्छ, श्याम बन्छन्। उदाहरण यिनैका हुन्। कुमाल कोठीले किरालाई परिवर्तन गरेर आफू समान बनाउँछ। सन्यासीहरूले के परिवर्तन गर्छन्? सेतो कपडा लगाउनेहरूलाई गेरु कपडा लगाइदिएर कपाल मुडिदिन्छन्। तिमीले त यो ज्ञान लिन्छौ, यस्ता लक्ष्मीनारायण जस्ता शोभायमान बन्छौ। अहिले त प्रकृति पनि तमो प्रधान छ, त्यसैले यो धरती पनि तमो प्रधान छ, हानिकारक छ। आकाशमा तुफान आउँछ, कति नोक्सान गर्छ, उपद्रव भइरहन्छ। अहिले यस दुनियाँमा छ घोर दुःख, त्यहाँ फेरि परम सुख हुन्छ। बाबाले घोर दुःखबाट परम सुखमा लैजानुहुन्छ। यसको विनाश हुन्छ अनि सबै सतो प्रधान बन्छन्। अहिले तिमीले पुरुषार्थ गरेर जति बाबाबाट वर्षा लिने हो त्यति ल्याऊ, नत्र पछि पश्चाताप गर्नुपर्नेछ। बाबा आउनुभएको छ, हामीले केही लिएनौँ। यो लेखिएको छ, सृष्टिमा आगो लाग्छ अनि कुम्भकर्णको निन्द्राबाट जाग्छन्, फेरि हाय हाय भनेर मर्छन्। हाय हाय पछि फेरि जय जयकार हुन्छ। कलियुगमा हाय हाय छ नि, एक अर्काको हत्या गर्छन्, धेरै मर्नेछन्। कलियुगपछि फेरि सतयुग अवश्य हुन्छ। बीचमा यो हो सङ्गम युग, यसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ। बाबाले तमो प्रधानबाट सतो प्रधान बन्ने राम्रो युक्ति बताउनुहुन्छ। केवल भन्नुहुन्छ मलाई याद गर, अरू केही पनि गर्नु पर्दैन। अहिले तिमी बच्चाहरूले शिर आदि झुकाउनु पर्दैन। बाबालाई कसैले हात जोडे भने बाबा भन्नुहुन्छ, न त तिमी आत्माको हात छ, न बाबाको हात, फेरि हात किन जोड्छौ? कलियुगी भक्ति मार्गको एउटा चिन्ह पनि हुनु हुँदैन। हे आत्मा, तिमीले हात किन जोड्छौ? केवल म पितालाई याद गर। यादको मतलब कुनै हात जोड्नु त होइन। मनुष्यले त सूर्यलाई पनि हात जोड्छन्, कुनै महात्मालाई पनि हात जोड्छन्। तिमीले हात जोड्नु पर्दैन, यो त मैले सापटी लिएको शरीर हो। तर कसैले हात जोडे भने त्यसको सट्टा हात जोड्नु पर्ने हुन्छ। तिमीले यो बुझ्नुपर्छ, हामी आत्मा हौँ, हामी यस बन्धनबाट छुटेर अब घर फर्किएर जानु छ। यस दुनियाँबाट त मानौ घृणा हुन्छ, यो पुरानो शरीरलाई छोडिदिनु छ। जसरी सर्पको उदाहरण छ, कुमालकोठीमा पनि कति अक्कल छ जसले किरालाई कुमालकोठी बनाइदिन्छ। तिमी बच्चाहरूले पनि जो विशेष सागरमा पौडिरहेका छन् तिनीहरूलाई त्यसबाट निकालेर क्षीरसागरमा लैजान्छौ। अहिले बाबा भन्नुहुन्छ हिँड परमधाम। बाबा अहिले हामीलाई के भन्नुहुन्छ? हिँड जाउँ परमधाम घर। मनुष्यले शान्तिको लागि कति मेहनत गर्छन्। सन्यासीहरूलाई स्वर्गको जीवन मुक्ति त मिल्दैन, मुक्ति मिल्छ, दुःखबाट छुटेर शान्तिधाममा बस्छन्। फेरि पनि आत्मा सबैभन्दा पहिला त जीवन मुक्तिमा आउँछ, पछि फेरि जीवन बन्धनमा आउँछ। आत्मा सतो प्रधान हुन्छ, फेरि सिँढी उत्रिन्छ। पहिला सुख भोगेर फेरि उत्रिँदा उत्रिँदा तमो प्रधान बनेका छन्। अब फेरि सबैलाई फर्काएर लैजानको लागि बाबा आउनुभएको छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। बाबाले सम्झाउनु भएको छ, जति बेला मनुष्यले शरीर छोड्छ त्यति बेला धेरै कठिनाई भोग्छ। त्यो पीडा छोटो समयको हुन्छ, तर धेरै कठिनाईको भोग्छ, किनकि सजाय भोग्नुपर्छ। जसरी काशी कलवट खान्छन् किनकि शिवमाथि बलि चढे भने मुक्ति मिल्छ भन्ने सुनेका हुन्छन्। तिमी अहिले बलि चढ्छौ नि, त्यसैले भक्ति मार्गमा पनि फेरि ती कुरा चल्छन्। हामी तन मन धन सम्बन्धसहित बाबामा बलि चढ्छौँ, मेरो केही होइन। फेरि यसैलाई भक्ति मार्गमा स्थूल बलि चढाउँछन् अनि शिवमाथि बलि चढ्छन्। अहिले बाबाले सम्झाउनुहुन्छ फर्केर त कोही जान सक्दैन। हो, बलिहार भयो भने पाप काटिन्छ अनि हिसाब किताब फेरि सुरु हुन्छ। तिमीले यस सृष्टि चक्रलाई जानेका छौ। यति बेला सबैको कला कम भइरहेको छ। बाबा भन्नुहुन्छ म आएर सबैको सद्गति गर्छु, सबैलाई घर लैजान्छु, पतितलाई त साथ लैजान्न। त्यसैले अब पवित्र बन्यौ भने तिम्रो आत्माको ज्योति जाग्छ। विवाहका बेला बेहुलीका शिरमा माटोको पालामा ज्योति बाल्छन्। यो चलन पनि यहाँ भारतवर्षमा नै छ। बेहुलीका शिरमा पालामा ज्योति बाल्छन्, पतिको शिरमा बाल्दैनन्, किनकि पतिलाई त ईश्वर भन्छन्। ईश्वरमाथि फेरि ज्योति कसरी बाल्न सक्छन्? त्यसैले बाबा सम्झाउनुहुन्छ मेरो त ज्योति बलेको छ, मैले तिम्रो ज्योति बाल्छु। बाबालाई ज्योति पनि भन्छन्। ब्रह्म समाजीहरूले ज्योतिलाई मान्छन्। सदैव ज्योति बलिरहन्छ, त्यसैले याद गर्छन्, त्यसलाई भगवान सम्झन्छन्। कसैले फेरि सम्झन्छन् सानो ज्योति आत्मा ठुलो ज्योति परमात्मामा लीन हुन्छ। अनेक मतहरू छन्। बाबा भन्नुहुन्छ तिम्रो धर्म त अथाह सुख दिनेवाला हो। तिमीले स्वर्गमा धेरै सुख देख्छौ। नयाँ दुनियाँमा तिमी देवता बन्छौ। तिम्रो पढाइ हो नै भविष्य नयाँ दुनियाँको लागि। अरू सबै पढाइहरू यहाँका लागि हुन्छन्। यहाँ तिमीले पढेर भविष्यमा पद पाउनु छ। गीतामा पनि अवश्य राजयोग सिकाइएको छ। फेरि पछाडि लडाइँ भयो अनि केही पनि रहेन। पाण्डवहरूसँगै कुकुर पनि देखाउँछन्। अहिले बाबा भन्नुहुन्छ मैले तिमीहरूलाई देवी देवता बनाउँछु। यहाँ त अनेक प्रकारका दुःख दिने मनुष्य छन्। काम कटारी चलाएर कति दुखी बनाउँछन्। त्यसैले तिमी बच्चाहरूलाई यो खुसी हुनुपर्छ।
ज्ञानका सागर बेहदका बाबाले हामीलाई पढाइरहनु भएको छ। बाबा परमप्रिय प्रियतम हुनुहुन्छ। हामी प्रियतमाले उहाँलाई आधा कल्पसम्म याद गर्छौँ। तिमीले याद गर्दै आयौ, अब बाबा भन्नुहुन्छ म आएको छु, तिमी मेरो मतमा चल। आफूलाई आत्मा सम्झेर म पितालाई याद गर, अरू कसैलाई होइन। मेरो याद सिवाय अरूबाट तिम्रो पाप भस्म हुँदैन। हरेक कुरामा सर्जन बाबासँग राय लिइराख। बाबाले राय दिनुहुन्छ, यस प्रकार तोड निभाऊ। यदि रायमा चल्यौ भने कदम कदममा पदम मिल्छ। राय लियौ भने जिम्मेवारी रहने छैन। राय लियौ भने जिम्मेवारी रहँदैन। बाबाले भन्नुभएको, बाबाले निमित्त बनाउनु भएको मेरो भन्ने जिम्मेवारी रहँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, बेहदका बाबाद्वारा बेहदको सुखको वर्षा लिनको लागि डाइरेक्ट ईश्वरको लागि दान पुण्य गर्नुपर्छ। बेहदका बाबाद्वारा बेहदको सुखको वर्षा लिनको लागि डाइरेक्ट ईश्वरको लागि दान पुण्य गर्नुपर्छ। ज्ञान धनबाट झोली भरेर सबैलाई दिनु छ। 2 नम्बरमा, यस पुरुषोत्तम सङ्गम युगमा स्वयंलाई सर्वबन्धनहरूबाट मुक्त गरेर जीवन मुक्त बन्नु छ। कुमाल कोठीले झैँ भुँ भुँ गरेर आफू समान बनाउने सेवा गर्नु छ। यस पुरुषोत्तम सङ्गम युगमा स्वयंलाई सर्वबन्धनहरूबाट मुक्त गरेर जीवन मुक्त बन्नु छ। कुमाल कोठीले झैँ भुँ भुँ गरेर आफू समान बनाउने सेवा गर्नु छ। बाबाको वरदान छ, सर्व प्राप्तिहरूको अनुभवद्वारा पावरफुल बन्ने सदा सफलता मूरत भव। सर्व प्राप्तिहरूको अनुभवद्वारा पावरफुल बन्ने सदा सफलता मूरत भव। जो सर्व प्राप्तिहरूको अनुभूतिमा हुन्छन् उनीहरू नै पावरफुल हुन्छन्। यस्ता पावरफुल सर्व प्राप्तिहरूका अनुभवी आत्माहरू नै सफलता मूरत बन्न सक्छन्। किनकि अब सर्व आत्माहरूले सुख शान्तिका मास्टर दाता कहाँ छन् भनेर खोज्नेछन्। त्यसैले तिमीसँग सर्वशक्तिहरूको स्टक भएपछि मात्र तिमीले सबैलाई सन्तुष्ट पार्न सक्नेछौ। जसरी विदेशमा एउटै स्टोरबाट सबै चिजहरू मिल्छन्, तिमी पनि त्यस्तै बन्नु छ। सहन शक्ति छ तर सामना गर्ने शक्ति छैन, यस्तो होइन। सर्वशक्तिहरूको स्टक भएमा सफलता मूरत बन्न सकिन्छ। स्लोगन छ, मर्यादाहरू नै ब्राह्मण जीवनका पाइलाहरू हुन्। मर्यादाहरू नै ब्राह्मण जीवनका पाइलाहरू हुन्। पाइलामा पाइला राख्नु भनेको गन्तव्यको नजिक पुग्नु हो। मर्यादाहरू नै हामी ब्राह्मण जीवनका पाइलाहरू हुन्। पाइलामा पाइला राख्नु भनेको गन्तव्यको, आफ्नो लक्ष्यको नजिक पुग्नु हो। अच्छा, ओम शान्ति।